नाम हो गोपाल राई, हाङबजार चोक। म एक्स आर्मी। र यो म के भन्न चाहन्छु भने अहिले उसको आर्थिक कोषको सदस्य पनि छु। र म के भन्न चाहन्छु भने अब देशको परिस्थिति र यस्तो भएको कारणले गर्दाखेरि देश खतरनाक स्थितिमा भएकोले कारणले गर्दा म श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भएको हो। यसमा चाहिँ म ज्यान पनि दिन सक्छु श्रम संस्कृति पार्टीमा, किनभने अब यो पुरानो पार्टीहरूले राम्रो काम गरेन र देशको स्थिति पनि नाजुक अवस्थामा पुगेको छ र त्यही बाध्यता भएर म लागिरहेको छु। र
भनेपछि यहाँ श्रम संस्कृति पार्टीको चौदण्डीगढी नगर कमिटीको आर्थिक संयोजकमा हुनुहुन्छ होइन त?
संयोजक पनि छु। हजुर हजुर।
हजुर। यो कहिलेदेखि यहाँले चाहिँ संयोजकको भूमिका चाहिँ जिम्मेवारी चाहिँ लिनुभयो?
मैले जिम्मेवारी लिएको तकरिबन एक महिना जस्तो भयो होला।
एक महिना जति हुँदैछ है।
हजुर, लिएको छु।
के छ, कस्तो चलिरहेछ अहिले श्रम संस्कृति पार्टीको माहौल चौदण्डीगढी नगरपालिकामा?
चौरन्डी नगरपालिकाको अब हाम्रो अब सुरु सुरुमा छौँ अहिले हामी र सबैलाई समेट्न कोसिस गर्दैछौँ।
हजुर हजुर।
र यसमा कस्तो छ भने अब बुझ्ने मान्छेहरू पुरानो पार्टीलाई छोडेर नयाँ पार्टीमा आउँ। अब देश यस्तो अवस्थामा पारेको छ अरू पार्टीले, यो पुरानो पार्टीहरूले भन्न चाहन्छु। र तपाईँहरू पनि अरू साथीहरू पनि अब पुरानो पार्टीमा आबद्ध हुनुभएको पनि छोडेर देशलाई माया, माटोलाई माया छ भने श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुनुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु।
अब श्रम संस्कृति पार्टी यो चाहिँ यो उदयपुरमा गठन भएको छ, जहाँ कि अहिले यो नगरको जिम्मेवारी व्यक्ति भएको हिसाबले नगरमा चाहिँ विशेष गरी श्रम संस्कृति पार्टीको जनतामाझ गरिने क्रियाकलापहरू के के भइरहेछ अहिले कामहरू चाहिँ?
अहिले हाम्रो श्रमदान भइरहेको छ।
हजुर।
शनिबार हामी श्रमदान गर्दैछौँ। अब गर्दा अब त्यो सबै फेसबुकतिर पनि लगाइरहेका छौँ।
हजुर।
अब साथीहरू जम्मा हुँदैछन्। पहिला अब चाहिँ अब पहिला पनि भन्दा पनि अलिकति अलिक बढ्दै नै जाँदैछ, राम्रै छ।
हजुर।
र यताको माहौलहरू
अहिले श्रमदान पनि चलाइरहनु भएको छ भने यहाँले कसरी श्रमदान चाहिँ चलाइरहनु भएको छ? दैनिक गराउनुहुन्छ, साप्ताहिक रूपले या पाक्षिक रूपले, कसरी गर्नुभएको छ?
हामीले चाहिँ हप्तामा शनिबारको दिन।
हप्तामा, शनिबारको दिन।
हजुर,
शनिबारको दिन चाहिँ विशेष गरी यहाँले श्रमदान मार्फत चाहिँ समाजको निम्ति भनेर के के कामहरू चाहिँ गर्दै आउनु भएको छ अहिले?
हामीले अब तल यो सातधारे 8 नम्बर उसमा हामीले यो कोरोना हस्पिटल भन्छ त्यताको फाडिएका छौँ, सरसफाइ गऱ्यौँ।
हजुर। हजुर।
अनि माथितिर त्यो एउटा बुद्ध को चाहिँ त्यो एउटा हाम्रो फिल्ड छ, त्यता सफाइ गर्दैछौँ।
हजुर।
अनि यता साकेलातिर गरिरहेका छौँ, गर्दै क्रमशः गर्दैछौँ र गर्दै जानेछौँ।
हजुर। हजुर।
हजुर,
यहाँहरूले जुन साप्ताहिक रूपमा श्रमदान अभियान चलाइरहनु भएको छ, त्यसमा यहाँहरूको कतिको सङ्ख्यामा लगभग अनुमानित यहाँहरूको जुन चाहिँ श्रमदाताहरू आउने गर्छन्, कसरी व्यवस्थापन गर्नुभएको छ?
श्रमदाताको चाहिँ हामीहरूको 80-90 जनाको चाहिँ जम्मा हुन्छौँ।
हजुर। हजुर।
अनि त्यसमा फेरि अब यो खाजासाजा व्यवस्था भनेको बाहिर हाम्रो अब यी होटलहरू उहाँहरूले सहयोग गर्नु भएको छ।
भनेपछि उहाँले चाहिँ निःशुल्क रूपमा सहयोग गर्नुहुन्छ खाजा पानीको व्यवस्था।
हजुर, निःशुल्क गर्दैछौँ। हजुर, खाजापानीको व्यवस्था
भनेपछि श्रमदान अभियान पनि चलाइरहनु भएको छ। यहाँहरूले समाजको निम्ति भनेर अहिले तत्काललाई चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट श्रमदान अभियान चलाइरहनु भएको छ, जसमा चाहिँ सरसफाइको काम चाहिँ भइरहेछ।
हजुर भइरहेछ। हजुर,
अब के छ, यो बाहेक अन्य कामहरू पनि हुन्छन् सरसफाइ बाहेक? अहिले जुन यो नगरभित्र चाहिँ के के कामहरू गर्ने योजना राख्नु भएको छ अहिले?
अहिले हाम्रो योजनाहरू भनेको अब क्रमशः अब के समस्याहरू पर्छ, हजुर हजुर गरेका छौँ।
क्रमशः सुरुवात चाहिँ यहाँले सरसफाइबाट गर्नुभयो। हजुर।
हजुर, अनि अरू अब कस्तो भने जस्तै परिआयो भने कुनै केही भवनहरू होइन बनाउनु पर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने हामी सरसल्लाह गर्दैछौँ, चल्दैछौँ।
हजुर। हजुर।
यस्तै एवं जानेछौँ हामी। हाम्रो यो कदम चाहिँ हामी पछि हट्नेवाला छैनौँ बिचमा।
भनेपछि यहाँले श्रमदान अभियान चलाइरहनु भएको छ, जो चाहिँ अलिकति फरक धरबाट आएको पार्टी, जो चाहिँ श्रम संस्कृति पार्टी छ।
हजुर हजुर।
श्रम संस्कृति पार्टीमै यहाँहरूले आबद्ध हुनुको कारण चाहिँ के हो खास?
अब कस्तो भने देशलाई कङ्गाल बनाउन आँटेको छ पुरानो पार्टीले। अब नयाँ पार्टी एउटा अब हर्क साङपाङ हाम्रो हर्कबाद भनौँ श्रम संस्कृति पार्टी, उहाँको चाहिँ अब एउटा भिजन राम्रो छ।
त्यो भिजनलाई चाहिँ उहाँले पछि प्रयोग गरेर देशलाई केही विकासको निकास दिनुहुन्छ भन्ने चाहिँ हामीलाई आशावादी भएर हामी लागेका छौँ।
भनेपछि उहाँले त
निस्वार्थ तरिकाले।
श्रमदान गरेरै देश बन्छ भन्ने कुराहरू गरिरहनु भएको छ उहाँले, विशेष गरी श्रमदानले फोकस गर्नुभएको छ। के यो श्रमदान गरेर मात्र देश बन्छ भन्ने यहाँहरूको निष्कर्ष हो?
हजुर, त्यो पक्कै पनि श्रम भनेको सबै काम हो, सबैले काम गर्नैपर्छ। श्रमदान भनेपछि हामीले सबैलाई समेटेर कुनै अब जस्तै कुनै अब मान्छेले नभ्याउने ठाउँ होइन, सरसफाइदेखि लिएर जुनसुकै काम पनि श्रमदानबाटै बन्छ। श्रम नै गर्नुपर्छ भन्ने चाहिँ मान्यता हो। र बाहिर देशतिरको हेर्दाखेरि पनि त्यो श्रमले नै अगाडि बढेका छन्। यी अब जस्तै अब कोरियाहरू भयो, दक्षिण कोरिया, जापान होइन, चाइना, यी सबै देशहरूमा भन्न चाहन्छु। र म भन्न चाहन्छु के भने अब छोटो सबै यो पार्टीहरूदेखि वाक्कदिक्क भएको छ नि त अब जनता, तर जानी बुझी पनि मान्छेहरूले चाहिँ त्यही पार्टीलाई के गरौँ कसो गरौँ भन्ने पनि छ। र मैले चाहिँ जहाँसम्म भन्छु पैसामा चाहिँ नबिकाउँ, देश बनाउनु पर्यो भने देशको लागि पैसामा बिक्नु हुँदैन भन्न चाहन्छु।
भनेपछि अहिले जुन देशको स्थिति अवस्था आयो यसमा यो राजनीतिक दल, पुरानो राजनीतिक दलहरूको कारणले भन्दा पनि जनताहरूकै पैसामा बिक्ने भएर बिग्रेको जस्तो लाग्छ यहाँलाई, के के छ?
हजुर, त्यो अवश्य अब त्यो 100% हो। अब यो पुरानो दलहरू अब देश बिगार्ने टोलीहरूलाई कसैले पनि वास्ता नगरिदिएदेखि यो हुन सक्दैन। तर जब पनि देशमा यस्तो अवस्थामा पनि अब त्यही मान्छे त्यही नराम्रो पार्टीलाई नै उनीहरूले अँगालेर गयो भने देश चाहिँ जान्छ भर्काडामा। यो चाहिँ सत्य कुरा हो, यो सही कुरा हो।
भनेपछि श्रम संस्कृति पार्टी बाहेक अबको देश निर्माण गर्नका लागि अर्को कुनै पार्टी छैन, विकल्पै छैन।
हजुर, छैन, विकल्प छैन, विकल्पै छैन।
अब
श्रम गर्नै पर्छ र यस्तो यो मासु भात चिउरामा बिक्ने रक्सीमा बिक्ने होइन जनताहरूलाई भन्न चाहन्छु यहीँदेखि।
अब
हजुरले जुन श्रमदान अभियान श्रम संस्कृति पार्टीमा आबद्ध रहेर निरन्तर रूपमा गरिरहनु भएको अवस्था छ होइन, तपाईँहरू यसरी कामहरू गरिरहँदाखेरि श्रमदान अभियानले तपाईँहरूको ठाउँमा चेतनाको परिवर्तन, गाउँठाउँमा के कसरी परिवर्तनहरू आएको महसुस गर्नुभएको छ?
परिवर्तन भनेको कस्तो हुन्छ भने अहिले अब भर्खरै नयाँ नयाँ छ यो हाम्रो चौडण्डी नगरपालिकामा पनि। अब हामीले मान्छेले बुझाउँदै जाने हो, पुरानो शैलीमा जस्तो एमाले काङ्ग्रेस माओवादीको जस्तो थर्काउँदै हिँड्ने होइन। आफैले हामीले चाहिँ उनीहरूलाई मोटिभेसन गरेर होइन कसरी हुन्छ त अब बुझ्नु पर्यो। जनता अब नबुझ्ने त कोही पनि छैन। यत्रो चाहिँ सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालमा पनि हेर्न सकिन्छ। अनि अलिकति मान्छेले रिस उठ्नुपर्ने कुरा के छ भने एमाले माओवादी काङ्ग्रेसले यत्रो पैसा हाम्रो जनताको विकास गर्ने पैसा ऋणहरू विदेशदेखि ल्याएर देश आफ्नो घरमा थुपारेर डढेको त देखेकै छ, प्रत्येक मान्छेले देखेको छ नि त। त्यसबाट पनि यिनीहरूले काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ हामीले भोट दिनु हुँदैन, यिनीहरूलाई सपोर्ट गर्नु हुँदैन भन्ने कुरो त त्यहाँबाट पनि चेतना यिनीहरूले लिनुपर्ने हो जनताले। जनता चाहिँ सबभन्दा ठुलो हो, जनता,
त्यो
नेता के पनि होइन,
जनताको चेतना चाहिँ ठुलो हो, त्यो सबैभन्दा ठुलो शक्ति।
ठुलो हो जनता। जनताले त्यसको त्यो नराम्रो काम गर्ने त्यस्तो मान्छेको चाहिँ पछि लागेर चाहिँ झोला बोकेर देश बिग्रिनु कारण यही नै हो भन्न चाहन्छु।
भनेपछि यसरी भनिरहनु हुँदाखेरि विशेष गरेर यो चौडण्डी गढी, यो उदयपुर डाक्टर नारायण खड्का ज्यूको क्षेत्र पनि हो।
हजुर हजुर हजुर
अब तपाईँहरू श्रम संस्कृति पार्टीमा आबद्ध रहेर यसरी सङ्घर्ष गरिरहनु भएको छ, जुन अहिले नगरमा तपाईँहरू हुनुहुन्छ, जिल्ला होला केन्द्रगत रूपमा गइरहँदाखेरि तपाईँले यो चौडण्डी गढीमा के कस्ता चुनौतीहरू भोगिरहनु भएको छ?
हजुर। हामीले चुनौती भनेको अब राजनीतिमा चुनौती त हुन्छ नै है, हुन्छ नै। तर यो मेरो एउटा विचार के छ भने जबसम्म यहाँ पनि मैले बेलटारमा सोचिरहेको छु, यहाँ इन्डियन आर्मी नेपाल आर्मीको पुलिस सशस्त्रको छन् होइन, एउटा त्यो पनि एउटा जमात बनाउनु पर्यो भन्ने पनि मेरो सोचाइ हो। र आजदेखि नै एक्स आर्मीहरूलाई इन्डियन नेपाल आर्मीको सशस्त्र प्रहरीको साथीहरू पनि जोइन हुनुहोस्, हामी एउटा क्युआरटी टोली बनाउँ होइन। अब क्युआरटी भन्नाले कुट्दै मान्छे हिँड्ने चाहिँ होइन, तर केही परिआयो भने त्यो बेलामा चाहिँ हामीले केही गर्नुपर्छ, समस्याको समाधान भन्ने पनि चाहन्छु। किनभने राजनीतिक पार्टीको अहिले खेल नै त्यही चलिरहेको छ नि त उनीहरूको त, यो एमाले माओवादी काङ्ग्रेसको त। तर त्यस चाहिँ हुनु दिनु हुँदैन भन्ने कुरो मेरो भनाइ हो।
भनेपछि यहाँ साङ्गठनिक रूपले अझ विस्तार गरेको जरुरी छ र त्यो सोचाइमा हुनुहुन्छ होइन त?
हजुर, गर्नु पर्यो। र साथीहरू मैले त्यही हो भनिरहेको छु, जति पनि यहाँ बेलटार चौडण्डी नगरपालिकामा का एक्स आर्मीहरू, इन्डियन नेपाल आर्मीको, पुलिसको, सशस्त्रको उहाँहरू एकैबद्धता भएर श्रम संस्कृति पार्टीमा जोडिनुपर्छ भन्ने मेरो भनाइ हो। किनभने एउटा सङ्गठन नै ठुलो हो, मान्छे हिरो भएर हुँदैन, त्यसको पनि सङ्गठन बेगरको काम हुँदैन।
काम हुँदैन भने सङ्गठन अहिले पछिल्लो समयमा जो चाहिँ सङ्गठन विस्तारको क्रम जारी रहेको छ, श्रम संस्कृति पार्टीको तीव्र गतिमा पनि छ, उदयपुरमा पनि समिति छ तपाईँहरूको जुन अहिले नगर कमिटीमा हुनुहुन्छ। अब अझै यो सङ्गठनलाई मजबुत बनाउनका लागि यहाँहरूको तर्फबाट के त्यसो खालको फरक खालको योजना छ?
योजनाहरू भन्दै भनेको चाहिँ के हुन्छ भने अब योजना भनेको आज एउटा योजना छ भने सिद्ध्यायो भने भोलि अर्को योजना हामीले अप्नाउनु पर्ने, त्यो भविष्यमा हामी गर्दै नै जान्छौँ।
भनेपछि अहिले साङ्गठनिक योजना भन्दा पनि कामको योजना चाहिँ छ।
मात्रै कामको योजना र यो अब बिस्तारै एवं रीतिले अगाडि बढ्नुपर्छ श्रम संस्कृतिको पार्टी भन्ने कुरो चाहिँ भन्ने चाहन्छु।
हजुर। अब यहाँहरूले जुन चाहिँ श्रम संस्कृति पार्टीबाट आबद्ध भएर श्रमदान अभियान चलाइरहनु भएको छ, देशको बजेट त्यत्तिकै खेर गइरहेको अवस्था छ साँच्चै भन्ने हो भने, किनकि भ्रष्ट नेताहरूले जताततै भ्रष्टाचार मौलाएको यो अवस्थामा जहाँ जहाँ पनि जुनसुकै ठाउँमा पनि राष्ट्रिय बजेटहरू यो अलिकति प्रयोग गर्दाखेरि चाहिँ अलिकति यो प्रयोगविहीन भएको छ अथवा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भन्ने कुराहरू छन्।
हजुर,
श्रम संस्कृति पार्टीले जो चाहिँ चौदण्डीगढी नगरपालिकाभित्र आफ्नो क्षेत्र अधिकारभित्र पर्ने कुराहरूमा भ्रष्टाचार निर्मूल पार्नका लागि केही योजना छ?
त्यो योजना भनेको हाम्रो अहिले मैले तपाईँलाई भनिहालेँ नि त, अब हाम्रो एउटा सङ्गठन दह्रो बनाउनु पर्ने हुन्छ। अब यो हामीले चाहिँ यिनीहरूको हामीले खोज्नु पर्यो, अब कहाँ कहाँ के हुँदैछ, कहाँ भ्रष्टाचार भइरहेछ होइन, त्यो हेर्नुपर्ने हुन्छ, खोज्नुपर्छ र भेटायो भने कारवाही पनि गर्नुपर्छ।
त्यो चाहिँ प्रतिबद्धता यहाँहरूले जाहेर गर्न चाहनुहुन्छ होइन त?
कारवाही गर्नैपर्छ, किनभने त्यो मान्छे किन त्यो भ्रष्टाचार गरेर नै हाम्रो यो देश बिग्रेको कारण त्यही हो।
हो। अब यहाँले जुन श्रमदानबाट हुने काम त श्रमदानबाट भइ नै हाल्छ, गरिरहनु पनि रहनु भएको छ। अब राष्ट्रिय बजेट जो चाहिँ बजेटबाट हुने कामहरूको लागि पनि त केन्द्र सरकार अथवा जो चाहिँ अहिलेको जुन सरकार छ, सरकारसँग माग गर्नुपर्ने बजेटहरूको आवश्यक बजेटहरू पनि त मागेर गर्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि यहाँको तर्फबाट के तयारीहरू छ?
अब यसमा तयार बनाउनु भनेको हाम्रो अब यहाँ जिल्ला सदस्यहरू होइन, यहाँ भएर आउनुभएका हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरू अब किनभने उहाँहरूले अब इन्चार्जको रूपमा आउनु भएको छ, उहाँहरूसँग समन्वय उहाँहरूले गर्नुपर्छ, यो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, हामीलाई उहाँहरूसँग हामी के अरे समन्वय गरेर हामी गर्नेछौँ।
भनेपछि हजुर
मैले मात्रै भनेर पनि हुँदैन, अब उहाँहरूको पनि सबै आफ्नो अग्रज साथीहरू हुनुहुन्छ होइन, त्यो हो।
हजुर निर्णय त्यो भए निर्णय भएर आएपछि चाहिँ त्यो कामहरू अगाडि बढाउन चाहनुहुन्छ।
पछि हट्ने छैनौँ हामी।
अब श्रमदान त चलाइरहनु भएको छ, यो चाहिँ एउटा धर्म पनि हो, संसदीय पार्टीको एउटा मूल एजेन्डा पनि हो जहाँसम्म लाग्छ।
हजुर,
अब यहाँले यसरी श्रमदान गराइरहँदा हुँदाखेरि चाहिँ समाजमा श्रमदानको महत्त्व अथवा श्रमदानको छवि बसाउनका लागि सामाजिक रूपले चाहिँ यहाँले कस्ता खालका चुनौतीहरू आइपरेका छन्?
अहिले हाम्रो चुनौतीहरू भनेको त्यस्तो छैन, छैन।
श्रमदानको निम्ति चाहिँ त्यसो चाहिँ छैन।
त्यसमा चाहिँ अब उहाँसँग त्यस्तो चुनौती आइहाल्यो भने पनि फेरि हामी त्यसको समस्याको समाधान त खोज्छौँ नि त, हामी खोज्छौँ।
हो।
हामी अहिलेसम्म भएको पनि छैन र त्यो किन यो यस्तो श्रमदान गर्दैछौ, यस्तो हो उस्तो हो भन्ने मान्छे छैन। त्यस्तो किन भने आएको छैन भने अब अहिले त्यो अरू अरू पार्टीको मान्छेहरू हामीसँग त्यतिको चाहिँ यस्तो हो उस्तो हो भनेको छैन नि त हाम्रो, किनभने हर्कसरको पनि भिजन त सबैलाई थाहा छ, त्यो कुरा हो।
भनेपछि यहाँले श्रमदान अभियान चलाइरहँदाखेरि यहाँ कुनै दल विशेष व्यक्तिहरू अथवा दलका प्रतिनिधिहरू पनि यहाँको श्रमदान अभियानमा आउनुभएको छ कि छैन कि के छ?
अहिले आउनु भएको छैन, यसमा आउनु पनि भएको छैन।
पुराना दलका?
यो दलको एमालेको, माओवादी र यो काङ्ग्रेसको दलको मान्छेहरू पनि श्रमदानमा चाहिँ सामेल हुनुभएको छैन।
भनेपछि जस आउनको लागि यहाँले खास कुनै खालको पहलहरू पनि गर्नुभएको छ कि ल्याउनका लागि कि के छ?
पहल हामीले गर्दैछौँ।
हजुर।
अनि अब तपाईँहरू मैले के भनेको छु भने अब आफ्नो देशको परिस्थिति हेरेर तपाईँहरू बाटो लाग्नुहोस्। बाटो भनेको पनि कस्तो भने बाटो त धेरै छ नि त, अब पार्टी नै धेरै छ नि त हाम्रो।
हो हो।
अब कुन बाटो जाँदाखेरि कुन पार्टीमा जाँदाखेरि हाम्रो देश बन्छ त भन्नेतिर उहाँले पनि सोच्नुपर्छ र लाग्नुपर्छ। कुन बाटो आफ्नो घर छिटो पुगिन्छ, कुन ठाउँमा हामी हाम्रो भिजन हाम्रो पुग्ने स्थान कहाँ छ, त्यो हामी घुमरो बाटो जानुभन्दा हामी सर्टकट राम्रो तरिकाले राम्रो बाटोबाट जाउँ भन्ने चाहिँ म भन्न चाहन्छु उहाँहरूलाई।
अब यहाँ विशेष आर्थिक पाटो सम्हाल्नु भएको छ, आर्थिक संयोजक पनि हुनुहुन्छ नगर कमिटीको तर्फबाट र यहाँले चाहिँ आर्थिक संयोजक गरिरहँदाखेरि यहाँले चाहिँ कसरी त्यसको व्यवस्थापन गर्नुभएको छ, जो चाहिँ आफ्नो सङ्गठनलाई अझ मजबुत बनाउनका लागि आर्थिक योजनाहरू केही छ यहाँको कि के छ?
आर्थिक योजनामा चाहिँ हामीले के गरेका छौँ भने अहिले हामी अब जो सदस्य बनिरहेका छौँ होइन, हामी सङ्गठनमा आबद्ध हुनु खोज्ने मान्छेलेसँग हामी आफै आफै नै चन्दा औँसुली गरेर होइन, आफैले चाहिँ उठाएर स्वेच्छाले ल यति मैले यति तैँले यति गरौँ है, यो आफ्नो चाहिँ सङ्गठनको लागि देशको लागि भनेर हामी त्यहीमा छौँ, गरिरहेका छौँ।
अह अह ए स्वेच्छाले। त्यो बाहेक अरूको कुनै?
हामीले चाहिँ अनि गरेका छैनौँ। हामीले त्यसरी मागमोग गरेर ल यति दे यसो गरौँ हामी गर्दैछौँ भन्ने चाहिँ छैन हाम्रो।
ए भनेपछि केन्द्रीय जुन कमिटी मार्फत चाहिँ आर्थिक रूपले के के सहयोगहरू आएको छन् कि छैनन् कि के छ?
त्यो केन्द्र कमिटीबाट चाहिँ हाम्रो आएको छैन, जिल्लाबाट पनि आएको छैन।
त्यस्तो छैन, जिल्लाबाट पनि आएको छैन त्यस्तो खालको होइन?
हजुर, आएको छैन। हजुर हजुर
भनेपछि स्व इच्छाले यहाँले सङ्गठनहरू चाहिँ सबै त्यहाँको समितिका सदस्यहरूको स्व इच्छाले दान गरेको आर्थिकले चाहिँ यहाँहरू चलाइरहनु भएको छ अहिले, होइन त?
हजुर हजुर, त्यो पनि हो। फेरि हामीले कर काप होइन, त्यो स्वेच्छाले, त्यो पनि हामीले स्वेच्छाले चाहिँ गरेका छैन।
स्व इच्छाले, त्यही त।
हामीले के गरेका छौँ भने अब अघि नै हजुरले पनि फेरि दोहोऱ्याएँ, हामी कतिजना आबद्ध छौँ नि त, हामी सदस्य लिएको छौँ, श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुनु खोज्ने मान्छेसँगले आफैले नै सदस्यता लिने सबैले हामीबाट आफ्नै व्यक्तिगत पैसा चाहिँ हामी उठाएर चाहिँ हामी काम चलाइराखेका छौँ अहिलेसम्म।
ए ए सदस्यता लिने भनौँ न। ए ए ए हजुर,
आजसम्म चाहिँ हाम्रो त्यस्तो त्यो माग्ने यताउति चाहिँ छैन।
त्यो चाहिँ छैन।
हजुर
स्वेच्छाले उठाइरहनु भएको छ, कति कति उठाउने गर्नुभएको छ, के छ?
हजुर, हामीले त उठाउने भनेको यति उति त दे भन्ने हुँदैन है।
ए जति स्वेच्छाले जति भयो त्यति नै,
1000 2000 500 होइन, स्वेच्छाले आफ्नो चाहिँ आफूले स्वेच्छाले, यहाँ हामी पनि फेरि यति नै दिनुपर्छ उति नै दिनुपर्छ भन्ने चाहिँ छैन।
त्यसको कुनै लिमिटेसन छैन।
छैन।
भनेपछि यहाँले त्यसरी स्वेच्छाले आर्थिक सहयोग गरिरहँदाखेरि यहाँले सदस्यता कार्ड हुन्छ नि त्यो आधिकारिक, उहाँले त्यो पनि वितरण गर्ने हुने हो कि?
हजुर हजुर, उहाँले अब त्यो अब हाम्रो अझै त्यसमा बाँकी नै छ, हाम्रो मिटिङ बस्नु बाँकी नै छ।
ए ए भनेपछि
त्यसमा के गर्ने, उठाउने, सदस्यता लिनेहरूले लिने नलिने के गर्ने भन्ने कुरो चाहिँ हामीले
ए ए ए जस आबद्ध श्रमदान अभियानलाई मन पराएर आबद्ध हुने व्यक्तिहरूले स्वेच्छाले कसैले आर्थिक सहयोग गर्न चाहेको खण्डमा उहाँहरूले चाहिँ त्यो चाहिँ छ।
स्वेच्छाले मैले नै गरेको छु, सबैले गरेको छौँ।
अहिले आधिकारिक रूपमा सङ्गठनकै र अथवा श्रम समिति पार्टीकै आधिकारिक सदस्यता पत्र चाहिँ त्यसरी अहिले चाहिँ दिएको चाहिँ छैन।
छैन, हामीले त्यो बनाउने भन्ने चाहिँ छ, तर अहिले हामीले त्यो मिटिङ बसेर होइन के गर्ने कसो गर्ने निर्णय गर्नुपर्छ भन्ने छ।
ए त्यो ए निश्चित निर्णय आएको छैन।
किनभने अब हाम्रो चाहिँ श्रम संस्कृति पार्टीलाई पनि बेइज्जत नगरौँ होइन, यसले यसरी उठाएर खायो यसो गर्यो भन्ने चाहिँ नहोस्, पहिलाको पार्टीको जस्तो चाहिँ बेइज्जत नगरौँ भन्ने चाहिँ हाम्रो धारणा हो।
ए ए आर्थिक सबै कुरा आर्थिक पारदर्शी तरिकाले गरौँ भन्ने।
हजुर, पारदर्शी तरिकाले निस्वार्थ भावनाले गर्ने, पारदर्शी तरिकाले भन्ने हाम्रो चाहिँ भनाइ हो, त्यसमा छौँ।
हजुर। हजुर।
हजुर,
अब अन्तिममा जो चाहिँ छौँ र हामी अन्तिममा यहाँले जो चाहिँ हाम्रो च्यानल मार्फत विश्वभरमा हजुरको जुन आवाजले पुग्नेछ र यहाँले हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ यहाँको भन्नुपर्ने कुनै कुराहरू छ, छुटेको छ भने भनिदिनुहोस् न।
मैले फेरि दोहोऱ्याएँ, अहिले देशको परिस्थिति यस्तो छ, पुरानो पार्टीहरूले तपाईँहरूले देख्नै भएको छ के के भएको छ, देशको पैसा चाहिँ घरमा डढाइराखेको देखिरहनु भएको छ। 23-24 गतेको आन्दोलनमा तपाईँहरू त्यति गर्दा पनि तपाईँहरूको पछि नै लाग्नुहुन्छ, हाम्रो केही छैन। र तपाईँहरूलाई अब यस्तो यो पार्टी हामीले मन पर्दैन, यो देश यस्तो बिगार्ने यसको दोहोरीहरूलाई हामी त्यसको पार्टी लाग्दैनौँ, झोला फाल्छौँ, झोला बोक्दैनौँ, हामी चाहिँ मासु भातमा बिक्री हुँदैनौँ। हामी चाहिँ अब श्रम संस्कृति पार्टीमा आबद्ध भएर जय माटोमा चाहिँ हामी लाउँछौँ, श्रमदान गर्छौँ भन्ने चाहिँ भन्न चाहन्छु साथीहरूलाई।
त्यही भन्न चाहन्छु है। ल
कुरा हजुर हजुर
हवस् त, धन्यवाद।
हस्, धन्यवाद।
हजुर।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।